3 करोड नेपालीहरूको साझा सपनामाथि पनि डोजर लागेको छ र त्यो मेहनतको जुन पैसा छ जनता मिलेर बनाउन लागेको चिजमा सधैँ आफ्नो पीडा लुकाएर पनि होइन काम गर्नुपर्छ भन्ने दाइलाई सम्झेँ क्या, के बिगार्नु भएको थियो, के गल्ती गरिरहनु भएको छ। अनि त्यसपछि सम्झेँ मैले, अब यो पीडा लाग्यो, मैले दाइलाई सम्झेँ होइन। दिनरात आफ परिवार नभनिकन, सानो छोरी नभनिकन सब चिज आफ्नो पेसा। दाइको भिडियो पनि आयो, त्यो भिडियो आएर हेरेपछि चाहिँ मलाई हुन्छ नि, म आफूलाई धेरै बेर कन्ट्रोल गर्ने होइन। जसले विरोध गर्नुभएको छ, समर्थन गर्नुभएको छ अथवा डिस्टर्ब गर्न खोज्नु भएको छ, सबैप्रति सम्मान छ, केही पनि गुनासो छैन। हामी देश बनाउने अभियानमा छौँ र अब युवाहरू चाहिँ जथाभावी गलत प्रयोग हुनु हुँदैन र धेरै नेपालीका छोराछोरीहरू खाडी मुलुकमा गएर विदेशमा गएर रगत पसिना बगाइरहनु भएको छ। ती सबै नेपालीहरू यही देशमा आएर चाहिँ टिचरले पढाएको तपाईँलाई मनै परिरहेको छैन, जबरजस्ती क्लास लिन जरुरत छैन क्या। कम्प्लेन गर्ने हो सम्बन्धित ठाउँमा अथवा हामीलाई नयाँ राम्रो टिचर चाहियो भन्ने हो क्या। केही बोलौँ न, केही चाहिँ अलिकति यिनीहरूलाई डिस्टर्ब गरिदिउँ न भन्नका लागि पनि बोल्नुहोस्, तर भोलि तपाईँहरूले पनि गर्व गर्ने लायकको र गर्व गर्ने महसुस गर्ने लेभलको चाहिँ रङ्गशाला बन्छ क्या।
यति बेला हामी धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको निर्माण स्थलमा रहेका छौँ। यति बेला नेपाली मिडिया यो रङ्गशालामा जसरी अराजक तत्त्वहरूले डोजर चलाएर रङ्गशाला निर्माणको लागि चाहिँ जुन निर्माण सामग्री सुरक्षाको लागि बनाइएको पर्खाल भत्काउने काम भयो, त्योपछि तर्क वितर्क आफ्नो धारणाहरू आइरहेका छन्। कतिपय स्थानीयहरूले हामीले बाटो छोड्दाखेरि घरबाटै उठीबास हुने र सुकुम्बासी बन्ने समस्याले डोजर चल्यो भने र अहिले सम्बन्धित त्यो घटनाका अभियुक्तहरू अहिले प्रहरी हिरासतमा रहेका छन्। खास गरी नेकपाका नेता प्रकाश कँडेलको नेतृत्वमा सो घटना घटाइएको सबै मिडियाहरूले यति बेला प्रकाशन प्रसारण गरिरहेका छन् र मसँग यति बेला कुराकानी गर्नको लागि यो घटनाको लगभग 2 दिनपछि यहाँनिर हामी उभिरहेका छौँ र यहाँ चाहिँ भद्रगोल जुन चर्चित हास्य टेली श्रृङ्खला हो, भद्रगोलको टिम पनि आउनुभएको छ र भद्रगोलका सशक्त कलाकार एवं सीताराम कटेल धुर्मुसका सहोदर भाइ पनि हुनुहुन्छ, कुमार कटेल यति बेला हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँ आएर यो परिदृश्यहरू तपाईँले देख्दै गर्दाखेरि चाहिँ कस्तो अनुभूति भइरहेको छ कुमारजी? स्टाटसमा त तपाईँले छोटोमा आफ्नो असन्तुष्टि राखिसक्नु भएको छ, के छ अहिले तपाईँको?
पक्कै पनि होइन, पहिला जुन हिसाबले आउँदाखेरि एकदमै सुखद, सबैजनाबाट एकदमै राम्रो प्रतिक्रिया र एकदमै खुसी लागेको थियो, सधैँ ऊर्जासहित आएको। अहिले पनि हुन त ऊर्जाले नै आएको छौँ, यहाँ ऊर्जाले नै आएको छु। तर यो घटना देखिरहँदाखेरि चाहिँ अलिकति दुःख पनि लागेको छ। किन पनि दुःख लागेको छ भने यो जनस्तरबाट बन्न लागिसकेको रङ्गशाला सबै नेपालीहरूको चाहिँ अपनत्व फिल हुने हिसाबले बनिरहेको रङ्गशाला र त्यसरी नै देश विदेशमा बस्नुहुने सबै नेपालीहरूले आफ्नो कमाइको अथवा आफ्नो खर्चको केही प्रतिशत कटाएर यहाँनिर लगाइरहनु भएको छ, ताकि यो रङ्गशाला बनिसकेपछि भोलि नेपाललाई माया गर्ने र खेलकुदलाई माया गर्ने सबै नेपालीहरूले चाहिँ होइन यहाँबाट उत्पादन भएका खेलाडीहरू र यहाँबाट खेलिने खेलहरू, यहाँ जसरी खेलहरू खेलिन्छ त्यसले हाम्रो नाम, नेपालको नामलाई विश्वमा चिनाउँछ। हामी पनि सधैँ त्यसरी कमजोर अवस्थामा बस्नु हुँदैन भन्ने हिसाबले खेलकुदका लागि जसरी सहयोग जुटाइरहनु भएको थियो, त्यो रगत पसिना बगाएर कमाएको पैसाको प्रतिशत यहाँ लगाइरहँदाखेरि मलाई के लागिरहेको छ भने यहाँ डोजर मात्रै लागेको छैन क्या, देश बन्नुपर्छ भन्ने भावनामाथि पनि डोजर लागेको छ होइन। र नेपाल बन्नुपर्छ, रङ्गशाला बन्नुपर्छ, अब देशका लागि केही गर्नुपर्छ भनेर यति तमाम धेरै नेपालीहरू, 3 करोड नेपालीहरूको साझा सपनामाथि पनि डोजर लागेको छ र त्यो मेहनतको जुन पैसा छ जनता मिलेर बनाउन लागेको चिजमा त्यो माथि पनि एउटा ठुलो डोजर लागेको भन्ने मलाई लागेको छ। एकदमै अब यहाँ आइसक्दाखेरि यस्तो धेरै राम्रो काम भइरहेको छ र यसरी अगाडि बढिरहेको चिजमा यसरी डिस्टर्ब गरिदिँदाखेरि, यसरी चाहिँ अब हुन्छ नि भाँजो हाल्दाखेरि चाहिँ पक्कै पनि केही दुःख त लाग्छ।
काठमाडौँ बसेर यो खबर थाहा पाउँदाखेरि तपाईँको मनमा हृदयमा चाहिँ खासमा के कुरा खेल्यो?
म चाहिँ भद्रगोलको सुटिङमा थिएँ होइन। सुटिङ भइरहेको क्रममा बिचमा एकछिन ब्रेकमा मोबाइल खोलेर हेरेको, एकदमै न्युज त अर्कै नै आइसकेको रहेछ। किनकि काम भद्रगोलको काम गरिरहँदाखेरि कतै केही सम्पर्क र केही पनि अपडेट मैले हेरि नै रहेको थिइनँ। तर एक्कासी मैले खोलेर हेर्दा फेसबुकभरि त पुरै अब डोजर लगाएको, वाल भत्काएको, पर्खाल भत्काएको चाहिँ भन्ने कुरो आएपछि मलाई के फिल भयो, एकदम पीडा लाग्यो। मैले दाइलाई सम्झेँ होइन।
दिनरात आफू परिवार नभनिकन, सानो छोरी नभनिकन, सब चिज आफ्नो पेसालाई पनि एकछिनलाई अलिकति परै राखेर होइन, सबै समय चाहिँ राष्ट्रको लागि लगाएर केही गर्नुपर्छ। अब हामी जस्ता युवाहरू राष्ट्र निर्माणमा जुट्नुपर्छ। हामी युवाहरू जुट्यो भने अरू लाखौँ युवाहरूलाई पनि त्यसले चाहिँ इन्सपायर गर्छ होइन। अब कहिलेसम्म देश बनेन भनेर बसिरहने, आफै खट्नुपर्छ भनेर लाग्ने। मैले दाईको अनुहार सम्झेँ क्या, किनकि स्टेडियमकै विषयमा लामो समयदेखि पटक पटक हामी कुराकानी गरिरहन्थ्यौँ दाईसँग चाहिँ, कसरी जाने, के गर्ने, यो भइरहेछ, अब कसरी जाने, फन्डिङलाई कसरी अगाडि बढाउने, स्टेडियम त बनाउनुपर्छ, यो त सबै जनताको सपना हो, यो देशलाई चाहिएको चिज हो भन्दा पनि कति तनावमा हुँदाखेरि हामी आफू आफू मोटिभेट हुने होइन। र त्यो पीडा लुकाएर पनि दाइले होइन बनाउनुपर्छ, बनाउनुपर्छ, म यस्तो गर्दैछु भन्ने र चाहिँ सधैँ आफ्नो पीडा लुकाएर पनि होइन काम गर्नुपर्छ भन्ने दाइलाई सम्झेँ क्या, के बिगार्नु भएको थियो, के गल्ती गरिरहनु भएको छ। अनि त्यसपछि सम्झेँ मैले अब यो राम्रो कामको चाहिँ सुरुवात थियो देशमा, एउटा विकास साँच्चै चाहिँ भइरहेका परियोजनाहरू कति थन्किरहेका छन्, कति समयमा सम्पन्न भएका छैनन्, त्यहाँ चरम भ्रष्टाचार छ। तर एउटा यस्तो परियोजना बनाएर देखाउँ कि जुन परियोजनाले भ्रष्टाचार कसरी हुँदो रहेछ, कुन कुन परियोजनालाई कति पैसा लाग्दो रहेछ, तोकिएको समयमा बनाउन सकिँदो रहेछ कि रहेनछ होइन। त्यसपछि त होइन भोलि त इभन सरकारलाई र यो देशलाई नेतृत्व गर्ने नेताहरूलाई पनि नेपालमा बनिरहेका सबै परियोजनाहरू नबन्नुको कारण के, कति कति लगानी गर्नुभयो, के के कारणले बन्द रहेछ त, हामी जनतासँग जवाफ हुन्छ कि यो परियोजना बनिसकेपछि।
त्यो त बारम्बार उहाँले पुष्टि गरिराख्नु भएको छ होइन, विभिन्न परियोजना सफलताबाट।
त्यो भोलि सबैभन्दा ठुलो जवाफ हो। त्यो भएर पनि यो काम चाहिँ गर्नुपर्छ भनिरहँदा काहीँ चाहिँ दाईको अवस्था पो के छ दाई?
तपाईँले दाइलाई आफ्नो हरेक क्षेत्रको चाहिँ एउटा अभिभावक पनि मान्नुहुन्छ होइन, र तपाईँको अभिभावक सोसियल मिडियामा त्यसरी बलिन्धरा आँसु निकालेर रोइरहेको देख्दाखेरि चाहिँ कस्तो भयो?
पक्कै पनि मैले त्यही त हेरेँ, पछि दाईको भिडियो पनि आयो, त्यो भिडियो आएर हेरेपछि चाहिँ मलाई हुन्छ नि, म आफूलाई धेरै बेर कन्ट्रोल गर्ने होइन, धेरै बेर सुटिङमा थिएँ, किनकि मैले सुटिङमा त पीडा देखाएर त्यहाँ मेरो कामलाई पनि सबै टिममा डिस्टर्ब त गर्नु थिएन, तर म केही छिन एकदम डिस्टर्ब भएर म चुप लागेर केही नै के बोल्ने के गर्ने नै सोच्नै सकिनँ, चुप लागेर बसिरहेँ होइन। अनि पछि दाईसँग कुराकानी पनि भयो, दाईलाई म ठिक हुनुहुँदो रहेछ दाईको अवस्था, दाई राम्रोसँग बस्नुहोस् होइन, सुटिङ सकाएर आउँछु, हामी टिम आउँछौँ भद्रगोलको भनेको थियो, त्यही भएर म अहिले आएको पनि हो होइन। अब त्यही त हो, अब यो भत्काउने श्रृङ्खला हामी यसरी हुर्क्यौँ कि हाम्रो दिमागमै के मात्रै छिरो भने भत्काउनुपर्छ, बन्द गर्नुपर्छ, तोडफोड गर्नुपर्छ, चक्काजाम गर्नुपर्छ, टायर बाल्नुपर्छ, बिगार्नुपर्छ, विनाशका कुरा गर्नुपर्छ, विरोध गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने सोचै हामीलाई त्यो नेताजीहरूले हालिदिनु भएन कि उहाँहरूले यसरी प्रयोग गर्नुभयो नि हामीलाई होइन। उहाँहरूलाई सडकमा लगेर जनता उतार्दिन पाए
आज एउटा राजनीतिक सङ्गठनमै आबद्ध भएको एउटा केन्द्रीय स्तरको विद्यार्थी नेता प्रकाश कँडेलकै नेतृत्वमा यो भएको छ होइन।
हो।
अब विगतको दिनदेखि नै धुर्मुस सुन्तली एउटा कुनै पनि पार्टीको चाहिँ ब्लेम नलागेकन आएको व्यक्ति, यसरी एउटा राजनीतिक सङ्गठनमा सक्रिय नेताकै नेतृत्वमा यस्तो हुनुले गर्दाखेरि चाहिँ यो त स्थानीय तहमा होइन, यो त केन्द्रकै तपाईँको चाहिँ यसमा हात छ कि भनेर चाहिँ आकलन पनि गरिराखेको छ नि।
हजुर, मलाई अब त्यो चाहिँ के छ मलाई थाहा भएन होइन। अब राष्ट्रकै हात छ कि अथवा उहाँहरूको जो संलग्न व्यक्ति हुनुहुन्छ उहाँको पार्टीको हात छ कि कतैबाट परिचालित हुनुहुन्छ कि त्यो चाहिँ अब अनुसन्धान पनि भइरहेको होला, विस्तृतमा सबै चिजहरू आउला। तर जे भइरहेको छ, जसले जसरी प्रयोग गर्यो, उहाँ जसरी प्रयोग हुनुभयो, त्यो चाहिँ उहाँले म के भन्न चाहन्छु भने जन्म दिने आमालाई बन्चरो हानेको हो क्या होइन। किनभने भोलि उहाँका सन्तानले पनि यहाँ क्रिकेट खेल्छन् क्या, भोलि उहाँका पुस्ता पनि यहाँ खेलेर चाहिँ विश्वमा नेपाललाई चिनाउने एउटा सन्तति हुनसक्छ क्या होइन। नयाँ कमिसन छ, नयाँ घुसखोरी छ, नयाँ भ्रष्टाचार छ, नयाँ ढिलासुस्ती छ क्या। यो त जनताले तोकिएको समयमा एकदमै पारदर्शी हिसाबमा यो राष्ट्रका लागि केही कन्ट्रिब्युसन गर्नुपर्छ भनेर त्यो सोच भएका नेपालीहरूले काम गर्न लागेको चिज उहाँलाई मन परेन। उहाँलाई विनाशै हुनुपर्थ्यो होला, तोडफोडै हुनुपर्थ्यो होला, कमिसन आउनु पर्थ्यो होला, ठेक्कापट्टा हुनुपर्थ्यो होला, के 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 बाहनामा पैसा निस्किनु पर्थ्यो होला, डिस्टर्ब देखाएर लुट्नु पर्थ्यो होला, त्यो उहाँले पाउनु भएन होला। तर त्यो परियोजना होइन यो।
यो क्रिकेट स्टेडियमको विषयमा दाइसँग तपाईँहरूको बिचमा छलफल हुँदाखेरि चाहिँ कहिलेकाहीँ पर्सनली कुरा हुन्थ्यो, यसरी भाइ अलिकति दुःख दिइरहेछन्, कमिसनको कुराहरू गरिराखेका छन्, यसरी हामीले काम दिएनस् भनेर आइराखेका छन् भनेर तनावको विषयमा कुरा हुन्थ्यो?
होइन। दाई त यस्तो मान्छे हो होइन। अब मैले मेरो दाईको बारेमा बोल्नु पर्दाखेरि लाखौँ पीडाहरू लुकाएर हाँस्न सक्ने मान्छे हो क्या। उहाँले क्रिकेट रङ्गशाला बस्ती काभ्रेको परिबस्तीमा एकीकृत नमुना बस्ती बनाउँदाखेरि 70 दिन सँगै सुतेको मान्छे हुँ म, सँगै सुतेर साबेल बेल्चा हानेर काम गरेको मान्छे हुँ। उहाँमा एउटै सोच छ, कसरी हुन्छ देश बन्नुपर्छ, समाज बन्नुपर्छ, जनताहरू खुसी हुनुपर्छ होइन। हामी युवाहरूले अथवा विशेष गरी हामी कलाकारहरूले त्यसको पहल गरिदियो भने धेरैजना मान्छेलाई इन्सपायर हुन्छ भन्ने मान्छे। त्यो बेला पनि थुप्रै पीडा हुन्थ्यो, यति पीडा हुन्थ्यो, कुनामा गएर कति रुनुहुन्थ्यो होला, तर देखाउनुहुन्न थियो कि उहाँले। अहिले स्टेडियम बनाउने अभियान सुरु गरिसकेपछि पनि विभिन्न थरीका टिक्का टिप्पणी, आरोप प्रत्यारोप हुँदा पनि केही नबोलिकन ती सबै चिजलाई डाइजेस्ट गरेर काम गर्नुपर्छ, काम गरेर देखाउनुपर्छ। बिगार्न लागेको होइन यो, लुट्न लागेको होइन यो, होइन, देश बनाउनुपर्छ भनेर हिँड्दा के अपराध गरेको छ त भन्ने हिसाबले एकदमै कुल भएर उहाँ काम मात्रै गरिरहन खोज्ने मान्छे। कतिपय मलाई थाहा हुन्थ्यो कि पीडामा हुनुहुन्थ्यो दाइ, अनि कतिपय टेन्सनहरू हुनुहुन्थ्यो, त्यो चिज कहिले देखाउनुहुन्न थियो। मैले सोधेको हुन्थेँ, बरु सेयर गर्न खोज्थेँ, म अझ दाइलाई चाहिँ इनर्जी कसरी भर्न सकिन्छ भनेर कुरा गरिरहेको हुन्थेँ। त्यो लेभलको मान्छे जो यसरी लागिरहेको छ अनि उसलाई आएर यसरी प्रहार गर्दा, यसरी चाहिँ पीडा दिँदाखेरि चाहिँ होइन, त्यो पक्कै पनि राम्रो होइन। किनभने एकदमै सकारात्मक सोचले, एकदमै राम्रो मनले देशका लागि केही गर्नुपर्छ भनेर काम गरिरहेको मान्छे हो दाइ भने, होइन।
तपाईँको परिवार नै यो उमा चाहिँ होमिरहेको छ, समाजसेवामा होमिरहेको अवस्थामा यस्तो घटनाले चाहिँ परिवारलाई चाहिँ कतिको असर गरेको छ, निरुत्साहित गरेको छ?
होइन छ, किनभने बुवा मम्मीहरू हुनुहुन्छ, सबैजना परिवारलाई थाहा छ। मैले पनि बुवा मम्मीसँग पनि बुझेको थिएँ अनि एकदमै दुःखमा हुनुहुन्थ्यो, होइन। अब यति राम्रो काम गरिरहेको छ छोरोले, अब राम्रो काम गर्दा गर्दै पनि यस्तो सबै चिज छोडेर बुवाहरूले त बरु नेपाल यस्तै हो, भोलि होइन के हुनसक्छ, कसो हुनसक्छ, यहाँ आफ्नै काम गर्ने कि बरु यो भन्दा पनि होइन, हामीले नगरे कसले गर्ने त, गर्नुपर्छ बुवा, होइन।
पेसा व्यवसाय छाडेर यतातिर ए बुवाले भन्नुहुन्थ्यो त्यस्तो।
भन्दाखेरि पनि दाइ त्यसरी हिँडेको मान्छे अहिले यसरी चाहिँ डोजर लाग्यो अरे, वाल भत्कायो अरे भन्दाखेरि एकदमै भावुक र एकदमै पीडामा हुनुहुन्थ्यो। तर के थियो भने यस्तै नकारात्मक सोच, यस्तै नकारात्मक चाहिँ क्रियाकलापहरूलाई चिरेर नै राम्रो काम गर्ने हो अनि दुःखमा हुने होइन। यसलाई पनि शक्तिमा बदलेर, यसलाई पनि इनर्जीको रूपमा लिएर, अझ जिम्मेवारी बढेको महसुस गरेर अझ यो देशका लागि चाहिँ केही गर्नुपर्छ। किनकि हामीसँग अझै यो विद्यमान छ क्या, अझै यो चेतनाको कमी छ हामीसँग, अझै यस्ता नकारात्मक सोच भएका मान्छेका कमी छन्। देश कसरी बनाउनुपर्छ, देश बनेको छ कि छैन, नेताका पछिसम्म हिँड्दा हामी बिगारेका छौँ कि छैनौँ देश, नेताले के गरिरहेका छन्। अहिले भर्खरै यहाँ एउटा नेता आयो भने हेर्नुहोस्, यो भिडभाडै कम हुन्छ, उहाँसँग लम्पसार परेर होइन जिउजिउकार भनेर खुट्टा ढोगेर हिँड्नमा तयार हुन्छन् सबै। उहाँ गइसकेपछि फेरि परतिर चिया पसलमा गएर फटाचोर देशै बनाउँदैन यस्तालाई भन्छन्, चुनाव आउँछ ड्याङ्की ड्याङ भोटलाई उहाँले नै हाल्छन्। नेताले त देश बिगारेको होला, तर जबसम्म हामी जनता सुध्रिँदैनौँ नि, अब हामीलाई विकास चाहिएको हो कि होइन, रङ्गशाला चाहिएको हो कि होइन हामीलाई, सडक चाहिएको हो कि होइन हामीलाई, होइन, विद्यालयहरू चाहिएको हो कि होइन हामीलाई, रोजगार चाहिएको हो कि होइन हामीलाई, हाम्रा चिजहरू चाहिएका हुन् भने त जनता त मिल्नु पर्यो। तिनै नेताको गोटी कतिन्जेलसम्म बनिरहने हो? अब यो चिजमा चाहिँ वरिड हुनुहुन्थ्यो बुवा आमाहरू, होइन।
अब अहिले तपाईँहरूको समर्थक, शुभचिन्तक अहिले खास गरी यो रङ्गशाला निर्माणको लागि चाहिँ विश्वभरि छरिएर बसेका नेपालीहरूले जसरी अहिले सहयोग गरिरहेका छन्, उहाँहरूको एकदमै अहिले सोसियल मिडियाहरूमा चाहिँ निकै एउटा चाहिँ भावनामा बगेर एउटा पीडाको कुराहरू चाहिँ उहाँले चाहिँ व्यक्त गरिराख्नु भएको छ। तपाईँहरूको समर्थक यो सारा नेपालीहरूलाई जसलाई अहिले यो घटनाले चाहिँ निकै चिन्तित बनायो, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने जसले समर्थन गरिरहनु भएको छ, यति राम्रो सपोर्ट गरिरहनु भएको छ, धन्यवाद। जसले विरोध पनि गरिरहनु भएको छ र अवरोध पनि गरिरहनु भएको छ, उहाँहरूप्रति पनि सम्मानै व्यक्त गर्न चाहन्छु। किनभने एक दिन त थाहा पाउनुहुनेछ तपाईँहरूले। अहिलेलाई त होइन कुनै स्वार्थका लागि विरोध गर्नुहोस्, केही बोलौँ न, केही चाहिँ अलिकति यिनीहरूलाई डिस्टर्ब गरिदिउँ न भन्नका लागि पनि बोल्नुहोस्, तर भोलि तपाईँहरूले पनि गर्व गर्ने लायकको र गर्व गर्ने महसुस गर्ने लेभलको चाहिँ रङ्गशाला बन्छ क्या। र तपाईँ विरोध गर्नेको पनि छोराछोरी चाहिँ भोलि यहाँ खेल्ने हो क्या, होइन। तपाईँको भोलि कोही न कोही त्यहाँ खेल्नुपर्छ नि, 75-77 जिल्लाका त प्रतिभावान खेलाडी त्यहाँ खेल्ने हो नि त। भोलि मैले विरोध गरेको थिएँ, मेरो बच्चालाई चाहिँ पठाउँदिनँ भन्न पाइएन नि त, होइन। त्यसले गर्दा जसले विरोध गर्नुभएको छ, समर्थन गर्नुभएको छ अथवा डिस्टर्ब गर्न खोज्नु भएको छ, सबैप्रति सम्मान छ, केही पनि गुनासो छैन। हामी देश बनाउने अभियानमा छौँ र अब युवाहरू चाहिँ जथाभावी गलत प्रयोग हुनु हुँदैन, राष्ट्र निर्माण जोड्नुपर्छ। सकिन्छ आएर श्रमदान गरौँ, सकिँदैन आफूलाई खान पुग्न बस्न पुग्छ भने केही पैसा यस्ता विकास निर्माणमा लगाउँ। किनभने हाम्रो पुस्ता अब साँच्चै नै देश विकासमा लाग्ने हो र हाम्रो पुस्ताले चाहिँ राष्ट्रका लागि काम गर्ने हो भने अब आउने भावी पुस्ताले त सुख पाउँछ। किनभने हामीले त धेरै पीडा भोगिसक्यौँ नि त। 60-70 वर्ष भइसक्यो यो देश बन्छ भनेर चाहिँ राजनीतिको पछाडि लाग्दा पनि देश बनेको छैन। देश बनाउने राजनीतिले नै होला, पार्टीले नै हो, तर शुद्धिकरण त हुनु पर्यो, होइन र? तपाईँले एउटा राम्रो लेक्चरले राम्रोसँग पढाउँदैन, त्यो टिचरले पढाएको तपाईँलाई मनै परिरहेको छैन, जबरजस्ती क्लास लिन जरुरत छैन क्या। कम्प्लेन गर्ने हो सम्बन्धित ठाउँमा, अथवा हामीलाई नयाँ राम्रो टिचर चाहियो भन्ने हो क्या। अब त्यही हो, हामी राजनीतिबाट हामीलाई सेटिस्फाई भएको छैन। लगातार लामो समयदेखि वितृष्णा, लामो समयदेखि अभाव, लामो समयदेखि पीडा दिइरहेको छ। तर तिनै चिजलाई चाहिँ काँध थापेर हामी हिँडिरहेका छौँ भने अब त्यस्तो नगरौँ। देश निर्माण गर्न कुनै पार्टीको झन्डा बोकिरहनु पर्दैन। देश निर्माण गर्न राष्ट्रको झन्डा बोकेर आफूले सकेको सहयोग गरियो भने पनि देश बन्छ। रंगशाला त्यसकै नमुना हो। हिजो बस्ती बनाउने अभियानमा त्यसरी लागेको थियो, आज रंगशाला बन्दैछ। रंगशाला बनिसकेपछि विद्यालय बन्ला, अर्को नेपालमा नमुना हस्पिटल बन्ला, रोजगारीका लागि के के कृषिका लागि नयाँ नयाँ अवधारणाहरू ल्याइएला, तर गर्दै त छौँ नि त हामी। यो त अन्तिम होइन नि त। त्यो भएको कारणले सबैजनालाई भन्न चाहन्छु, एकचोटि राष्ट्रलाई प्राथमिकतामा राख्नुहोस्, परिवारलाई प्राथमिकतामा राख्नुहोस् र आफ्ना बच्चाहरूलाई प्राथमिकतामा राख्नुहोस्। कस्तो नेपालमा हुर्काउन खोज्नु भएको हो र राख्न खोज्नु भएको। र धेरै नेपालीका छोराछोरीहरू खाडी मुलुकमा गएर विदेशमा गएर रगत पसिना बगाइरहनु भएको छ। ती सबै नेपालीहरू यही देशमा आएर चाहिँ गरी खान चाहन्छन्, यही देशमा बस्न चाहन्छन्। ती नेपालीहरूको सपनालाई पनि आत्मसात गरिदिनुहोस्। आज राजनीतिका कारणले विदेशी रहेका छन्, गइरहेछन्, को कता गइरहेछन् होइन, यो सबैको हाम्रो साझा देश हो। सबै नेपाली यहाँ बसेर चाहिँ गरी खाने वातावरण, यही देशमा बसेर रमाउने वातावरण र यही समृद्ध नेपाल बनाएर यहीँनिर बस्ने वातावरण बनाउनुपर्छ। त्यही हुनुपर्छ भनेर लागेको। मेरो पनि के स्वार्थ छ त, कमाइको केही प्रतिशत स्टेडियममा हालेको छु, रात दिन देश बनाउन भनेर हिँडेको छु, सकेको ठाउँबाट कुदेको छु, म मेरो पेसाबाट कमाएर खान बस्न मलाई पुगेको छ, बाँकी राष्ट्र र समाजका लागि गरौँ भनेरै हिँडेको। त्यही भएर सबैले त्यही सोचिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। विरोध गर्नुहुनेहरूलाई पनि धन्यवाद, डिस्टर्ब गर्नुहुनेलाई पनि धन्यवाद, किनभने सत्यको जित चाहिँ एक दिन हुन्छ।
हस्, धन्यवाद छ तपाईँलाई।
हस्, thank you.